सुरु जापान आउँदाखेरिको कि सबभन्दा फर्स्ट भिडियो मैले आइफोन 12 प्रो म्याक्स झिकेको थिएँ है। 12 प्रो म्याक्स आइफोन झिक्दाखेरि सबभन्दा मेरो फर्स्ट भिडियो यही थियो कि। उता मेरो सुन्दा दिदी टक्क के ऊ के नेपालबाट ल्याएको के खाँदै खाँदै हुनुहुन्छ होइन। अनि आफ्नो साथीले चाहिँ कार्की भन्ने साथी थियो कि हाम्रो सँगै आएको, ए कुमारले फोटो खिच्यो भनेर मजाले खाइरहेको। यो चाहिँ मेरो होइन सुरु सुरुमा जापान आउँदाखेरि फर्स्ट क्लास सुरु सुरुमा क्लास एटेन्ड गर्दाखेरिको यो चाहिँ भिडियो हो होइन। यति रमाइलो सेन्से कि, यति रमाइलो सेन्से कि ओ my God. अहिले क्लासमा एटेन्डेन्स गरिरह होइन, इचिबान निबान सानबान भनेर त्यो सबैको त्यो नम्बर तोकिदिया हुन्छ होइन। सामबान गोबान इचिबान निबान भन्दै सबको चाहिँ एटेन्डेन्स यहाँ गर्दैछ नि बुढाले। यस्तो ह्यान्डसम सेन्से के है, ओ my God. जापानको पढाइ एकदम रमाइलो, एकदम इन्ट्रेस्ट हुन्छ गाइज होइन। लास्ट रमाइलो के फेरि हो बुढा फेरि। अनि नानी नानी सान भनेर, नानी सान भनेर सबको नाम पाले पालो तोक्दै है। ओ my God, मलाई लास्ट रमाइलो भइरहेको थियो त्यति बेला त मलाई त। ओ my God, त्यस्तो दिनहरू अब त आउँदैन जस्तो लाग्छ मलाई है। अनि यो क्लास एटेन्डेन्स सक्छ होइन। अनि यो चाहिँ ठ्याक्कै क्लासमा चाहिँ साथी नाइट काम गरेर आएको हुन्छ होइन, निदाएर बसिरहेको हुन्छ होइन। उता अर्को साथी पल्लोपट्टि के बडी देखाउँदै प्रकाश साथी है, टक्क साथ मजाले। यो चाहिँ हाम्रो किशोर छेत्री। अनि हामी चाहिँ टक्क के यो जापान आउँदाखेरि सबभन्दा फर्स्टचोटि के म चाहिँ फर्स्ट काममा चाहिँ इन्टरभ्यूको लागि जाँदै थिएँ। अनि त्यही मेरो फर्स्ट इन्टरभ्यूको यो भिडियो हो होइन। फर्स्ट इन्टरभ्यूमा जाने बेलाको चाहिँ यो भिडियो हो है। यस्तो रमाइलो हुन्थ्यो आमामामा है। गाडी मोमोनाको है चुगिन कि तोमारिमास भनेर के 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 भन्थ्यो। सुरुमा त जापानिज त केही नआउने है, एकछिन कोर्छ। अनि त्यसपछि यो चाहिँ होइन हाम्रो कलेजबाट पिकनिक लगाएको थियो कि हाम्रो चाहिँ है। अनि हाम्रो यो कोइदेसेन चाहिँ बसमा हाम्रो चाहिँ टक्क कि। अनि यो चाहिँ फर्स्ट पिकनिक हामी जापान आइसके पछाडि निहोङ्गो गएको हामीले चाहिँ पिकनिक लगाएको थियो गएकैबाट, निहोङ गएकैबाटै टोकियो फुकुसीबाट। अनि यो चाहिँ टक्क के यो चाहिँ यो कुचुको सानो ठाउँमा लग्छ। अनि लगिसके पछाडि यो तिम्रो कुचुको साइज, लकरको साइज, लकरको नम्बर यो हो, कुचुको नम्बर यो हो, यो यो हो भनेर इन्फर्मेसन हाम्रो यो कोइदेसेन चाहिँ क्लास टिचर। यस्तो मजा आउँथ्यो त्यस्तो रमाइलो। त्यसपछि त के को पछि त कतै भएन, लास्ट रमाइलो हुन्थ्यो कि अम्मा। अनि त्यस्तै हाम्रो चाहिँ यो चाहिँ होइन श्रीलङ्के साथी, बङ्गालको साथी हाम्रो चाहिँ हो बाबुराम, हाम्रो क्लासमेटहरू, यही हाम्रो क्लासमेटहरू। ओ my God, यो चाहिँ म भइहाल्यो। बुढाले अझै सेचुमे गर्दै बसिरहन होइन। हामी चाहिँ टक्क म चाहिँ भिडियो गराउँदै लाइभ गराउँदै। यो खासमा चाहिँ 4 वर्ष पहिलाको खिचेको भिडियो, 2020तिरको भिडियो हो होइन। मोबाइलमा यत्तिकै राखिरहेको थिएँ। अनि आज अपलोड गरिदिउँ न त, अलिअलि एडिट गरेर अपलोड गरिदिउँ त भनेर है। यो चाहिँ मेरो लाइफ स्टाइल हो थियो पहिलाको है, टक्क है। हाम्रो क्लासमेटहरू, यो चाहिँ बङ्गाली साथी, बङ्गालको साथी हाम्रो चाहिँ यो बिजी छन्, कोही दिएको कुरा सुन्दै सुन्दै बिजी छन् चाहिँ। म चाहिँ आफ्नै पाराले सेचुमे गर्दै बोल्दै उर्साइ गर्दै बसेका थियौँ हामी, हल्ला गर्दै त्यो उमा के गाडीमा बसमा। अनि टक्क बुढाले चाहिँ होइन गाडीभित्र ट्रेनभित्र हामीहरू चाहिँ ए गीत नेपाली गीत बज्नु पऱ्यो, नेपाली गीत सुन्न मन लाग्यो हामीहरूले भन्थ्यो है। हाम्रो चाहिँ कोही बुढाले चाहिँ दामे उर्साको दामे दामे भन्थ्यो। हाम्रो चाहिँ सिरिया भयो, हाम्रो चाहिँ पछाडिको है वेट हाम्रो टिमहरू केटाहरू कहाँ कहाँ छन् अहिले, कोही टोकियो, साइतामा, फुकुओका, ओसाका है, क्योतो कहाँ कहाँ छन्, कहाँ कहाँ छन्। लास्ट रमाइलो हुन्थ्यो हाम्रो क्लास, हाम्रो बेन्च पार्टनरहरू, क्लासमेटहरू है। गाइज लाइफमा त रमाइलो गर्नु नछोड्नु कि, यस्तो रमाइलो मजाले न है, मजाले रमाइलो गर्नु कि। हामी जस्तो रमाइलो त सायद न्युकाको कसैले नि गरेको छैन होला जस्तो मलाई लाग्छ कि। लास्ट रमाइलो हामीले गऱ्यौँ नि। हाम्रो चाहिँ उता बाबुराम सर, हाम्रो चाहिँ ओ my God यो पछाडि हाम्रो टिमहरू। म त खासमा म चाहिँ अगाडि किन बसेको थिएँ भने पछाडि भिडियो गराइदिउँ भनेर। है हात उठाऊ, हात है, ल ल ल ल, okay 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 okay, ल ल ल। यता हाम्रो किशोर सर, हाम्रो यहाँ बस्याल सर, अनि हाम्रो उता पछाडिको हाम्रो है प्रकाश सर भयो, हाम्रो चाहिँ हो हाम्रो बुढा दाई बडी बिल्डर दाई, ओ my God.
लास्ट गीत नेपाली गीत गाउँदै आनन्दसँग आनन्द। म त नाइट काम गएर आएको थिएँ कि, नाइट काम गएर आएको थिएँ, यस्तो निन्दाले बिजोग भएको थियो, त्यही नि म मरिमरि भिडियो बनाएँ कि। अनि आज भोलि अपलोड गर्छु गर्दा गर्दै मोबाइलमा सबै राखेको थिएँ होइन। अनि टक्क जापान आउँदै हुनुहुन्छ भने गाइज होइन, रमाइलो के, जति रमाइलो गर्नु छ त्यो सब निहोङ्गो गएकोमै गर्नु के, एकदम रमाइलो हुन्छ कि। तपाईँको चाहिँ नेपालमा चाहिँ के हुन्छ भने +2 एसएलसीसम्ममा कति हामी आनन्द हुन्छ नि, रमाइलो एकदम के, बच्चाका साथीहरू सबैसँगै पढेका, सँगै झोले मिलेका साथीहरू। जस्तै जापानमा चाहिँ निहोङ्गो गएको हो, निहोङ्गो नेपालको एसएलसी र जापानको निहोङ्गो गएको नन रमाइलो गर्नु। यो साथी मेरो नाइट काम गरेर आएको रहेछ, ओ my God. ल ल ल, दामी दामी दामी, ओइ ओइ के गरेको, रोक रोक, यस ल गयो अब गयो गयो गयो। म त एडिट गर्दिनँ, यत्तिकै राख्ने हो, सोनोमा राख्ने हो, यत्तिकै राखिदिने हो। साथी अहिले कहाँ छन्, के गर्दैछन्, नेपालमा छन् कि जापानमा छन्, थातो पतो छैन। लास्ट यो मेरो साथीहरू, मिल्ने साथीहरू, ओ my God. हामी चाहिँ बसमा किशोर र उसको सिट एक ठाउँमा परेको थियो, हाम्रो पछाडि त अरू नेपाली टिमहरू होइन। अनि टक्क के यता बस जाँदै थियो कि बाटोमा हामी निन्द्रा पनि लागिरहेको थियो, बिचमा भिडियो नि बनाउँदै थिएँ, निन्द्रा नि लागिरहेको थियो, एकछिन सुत्दै एकछिन भिडियो बनाउँदै फेरि उठ्दै फेरि गेङ्की दासु गर्दै। यो अगाडिको हाम्रो यो सिनहरू छ है, आनन्द भएको थियो कि, त्यस्तो आनन्द त अब त हुन्न। तपाईँहरू पनि जापान आउँदै हुनुहुन्छ नन मजाले रमाइलो गर्नु, सब रमाइलो भन्ने निहोङ गएको मात्रै हुन्छ गाइज होइन। निहोङ गएकोमा मजाले रमाइलो गर्नु कि होइन, पेलेर रमाइलो गर्नु कि, नन रमाइलो गर्नु, मजाले रमाइलो गर्नु है। त्यस्तो रमाइलो त कहिले। हाम्रो केटाहरू सब अगाडि भिडियो गराउँदै बसिरहन् टक्क कि, ठिक्कको टाइम थियो, ठिक्कको मौसम थियो है, न जाडो न गर्मी है। अब कहाँ कहाँ लग्ने भन्ने चाहिँ पहिलाबाटै प्लानिङ भएको थियो गएकोबाट, निहोङ गएकोबाट। त्यही भएर हामी केटाहरू सब आफ्नो सिटमा बसेर आनन्दसँग रमाइलोसँग, लाइट धेरै भएर भिडियो काट्नु गाह्रो। प्रदीप त जतिखेर पनि गीत गाउँदै आनन्दसँग, उसलाई त नन के कुरै छोडिदिनु उसलाई त। म चाहिँ उता अगाडि कोइदे सर सबभन्दा फ्रन्टमा चाहिँ कोइदे सेन्से र एउटा चाहिँ हामी रियुगाकु सरलाई तान्तो गर्ने, रियुगाकु सरहरूले चाहिँ हामीहरूलाई चाहिँ हल्ला नगरोस्, अलि ठिक्क बसोस् भनेर चाहिँ ट्रेन गइरहेको, रातो ट्रेन, ओ my God हेर्नु ल ल कति राम्रो ट्रेन के। लास्टै टाढा लगाएको थियो कि हामीले, अब त्यो जोडेर बस्नु। अब ठ्याक्कै एकछिनमा हामी चाहिँ पुगिसकेका थियौँ होइन, ठ्याक्कै पुग्ने बित्तिकै हामी 7वटा बस, 1 2 3 यताबाट 4 5 अनि 6वटा बस हुन्छ हाम्रो होइन। हाम्रो क्लासको एकदम दाइ सुगिना सेन्से, यस्तो खावाई सेन्से थियो कि है, मलाई लास्टै मनपर्ने कि यो सेन्से चाहिँ, टिउटी सेन्से कि लास्टै रियाक्सनलाई लास्टै केयर गर्ने, माया गर्ने। म त कोइदे सेन्से पछाडि पछाडि हिँड्थेँ है, भिडियो बनाउँथेँ। हाम्रो नेपाली टिमहरू कोइदे सेन्से त्यहाँ माथिसम्म पुग्छ कि, अब त हामी त म त कोइदे सेन्से पछाडि पछाडि है, मिना उर्साई सितारा दामै हो भन्थ्यो कि कोइदे सेन्सेले। अनि हामी पछि पछि हिँड्दै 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 ठ्याक्कै हामी चाहिँ यो खाइदानमा चाहिँ इन्ट्रान्स, हामी चाहिँ मेन चाहिँ घुम्ने ठाउँ इन्ट्रान्स, जुन ठाउँमा हामीले खानासाना खाने, बस्ने, घुमाउने हाम्रो यी नेपाली टिमहरू, यो चाहिँ श्रीलङ्काको साथीहरू छ है, उता नेपाली हाम्रो क्लासको साथीहरू, क्लासको रमाइला साथीहरू है। उता हाम्रो चाहिँ हमाल सर है, बुढा त सिक्स प्याक देखाएर, फ्यामिली प्याक देखाएर, ओ my God, त्यस्तै हो होइन। अनि हामी यस्ता गर्दा गर्दै हामी माथिसम्म आइपुग्छौँ। बुढाको बडी चाहिँ कडा, हाम्रो चाहिँ यो किरण र हाम्रो साथी है, दुईजना साथी होइन, किरण हमाल अनि हाम्रो चाहिँ नाम दुईजना साथी एकदम मिल्ने साथी, एकदम कुराकानी राम्रै हुन्थ्यो त्यति बेला। अहिले त खासै कन्ट्याक्टमै छैन, कहाँ कहाँ छन्, को कहाँ छन्, अत्तो पत्तो छैन हो अहिले त। टक्क हामीले यहाँ चाहिँ ल्यायो है। अनि हाइकिङ गर्ने ठाउँमा इन्ट्रान्स, ठ्याक्कै त्यहाँ नजिकै इन्ट्रान्स पनि थियो कि, लिएर आउँछ। अनि म त हिँड्दा हिँड्दै खुट्टा दुखेर राति नाइट काम गरेर आएको थिएँ कि म, हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै हो के यस्तो उता समुद्र के, लाइफमा फर्स्टचोटि है जापानमा आउँदाखेरि फर्स्टचोटि समुद्र देखेको मान्छे है। नेपालमा समुद्र थिएन क्या अरे, त्यो समुद्र हेरेर म चाहिँ स्वर्गमै आज जस्तो के। बुढाले फेरि हिँडाएर कहाँ माथि डाँडासम्म लगेर हामीलाई, ओ my God, कसले त्यस्तो गर्छ हो, दिमाग खराब। उता हाम्रो तल्लो, हामी यहाँ माथि आइसकेका छौँ, उता अझै आउन बाँकी छ, त्यहाँ हाम्रो टिमहरू तल्लोपट्टि छ। टक्क आयो है, आयो आयो आयो, हामी यहाँ माथिसम्म आइपुग्छौँ होइन गाइज होइन। तपाईँहरूले नि भन्नु होला, तपाईँहरूको चाहिँ गएकोमा, नियम गएकोमा चाहिँ गएकोले चाहिँ लगाएको थियो कि नै, टुरमा लगाएको थियो कि नै? हामी पिकनिक खान यताउता गरेर हाम्रो गएको त लगाएको थियो। तपाईँको अहिले कस्तो छ? यो चाहिँ त्यहाँ चाहिँ ओन्सेन पनि भएको ठाउँ हो कि यो चाहिँ प्रायः चाहिँ यस्तो ठाउँहरू जापानमा हुन्छ कि सिटी एरियाभित्र एकदम टाढा हुन्छ। इचिन्ची तोमारी भनेर एक दिनलाई चाहिँ मान्छेहरू त्यहीँ गएर स्टे गरेर, अनि जापानीहरू मन पराउँछ कि एक दिन स्टे हुने गरी जाने, गएर त्यो ओन्सेनहरू बस्ने कि अब ओन्सेन बस्ने। ए बच्चाहरू, hello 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 hello, कति खावा आयो कि, कति राम्रो क्युटी बच्चाहरू, क्युट बच्चाहरू हामी टक्क होइन। अझ मेन ठाउँमा हामीले बुढाहरूले ल्याइहाल्यो। यहीँ हामीले चाहिँ टक्क के सब थाकेर औडा भए थाकेर बिहानै निस्केको 12 बजिसकेको थियो, 12-1 बजिसकेको थियो। उतापट्टि उम्मी है, त्यति बेला मेरो क्यामेरा पनि थिएन, मोबाइल नर्मल 12 प्रो म्याक्सले खिचेको सबै भिडियोहरू हो होइन। अनि टक्क के ओ my God, कोही चाहिँ सबैकै हाम्रो चाहिँ इची नेन्से र निनेन्से ABCDEFGH कति ग्रुपहरू थियो कि, सबै क्लासका मान्छेहरू आएर यहाँ टक्क के सबै मान्छेहरू अझै आउनु बाँकी नै थियो। हामीहरू यता माथि आइसकेको थियौँ, अझै हाम्रो क्लासको साथीहरू अझै आउनु बाँकी नै थियो कि। अनि त्यही भएर पछि म झ्यालबाट खिचेको यो भिडियो हो। यस्तो बाहिरको सिनहरू थियो है। लास्ट रमाइलो गऱ्यो नि त हामीले, नन रमाइलो गरेको नि त्यहाँबाट। त्यसपछि हामीलाई चाहिँ हाइकिङ लान्छ भनेर बुढाले एकछिन बाहिर निकाल्यो सबैलाई, हाइकिङ जानुपर्छ भनेर। अनि सबलाई तानेर हाइकिङतिर लग्यो नि। डाँडा कुडामा डाँडामा चढाएको छ चढाएको छ चढाएको छ, ओ my God, चढाएको छ चढाएको छ। रमाइलो गऱ्यो, जे होस् रमाइलो भयो। केटाहरू त थाकेर, केटाहरू थाकेर, ओ my God. हाम्रो चाहिँ कता हो कता हो, को कता हो कता हो कता हो। हामी त्यो भिडियो गराउँदै अनि झ्याटक यो हाइकिङ गऱ्यौँ हामी। हाइकिङ गराएर माथि ल्यायो, त्यहाँ डाँडाको माथि लग्यो। त्यहाँ गएर सब कसले त्यो भिडियो, कोही भिडियो गराउँदै, कोही थाकेर बसे, कोही चाहिँ उता यता ग्रुपिङहरू ग्रुप ग्रुप हुन्छ नि सबको, सबको आफ्नो आफ्नो ग्रुपहरू थियो। यसलाई फेरि यो चाहिँ के भने नाइट काम नै थिएन यसको, फेरि के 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 थाकिसक्यो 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 केटा, घुम्नु छैन। लु हाम्रो चाहिँ बसिहाल बसिहाल सर, बसिहाल सर हो होइन, बसिहाल सर र यो त टक्क होइन। अनि यस्तो घुम्दै अनि त्यस पछाडि चाहिँ उता हामी माथि जाँदै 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 उता हेर्नु हाम्रो क्लासको साथीहरू के, म त बोल्दा बोल्दै मेरो हात मुख सबै दुखेर त्यहाँदेखि उता हेर्नु कति फुनेहरू के सिपहरू, ओ my God, यस्तो चढ्न मन लाग्यो त्यति बेला है। नजिकमा भएको भए म चढिदिन्थेँ, ठ्याक्कै चढिदिन्थेँ कि। अनि हाइकिङ गराएर हामीहरू त सबलाई थकान लागिसकेको थियो। अनि खाना खाने ठाउँतिर लग्यो है। अनि खाना खाने ठाउँतिर लगेर अनि सबलाई चाहिँ खाना खाँदै खाना खाने जुम्बी गराएर खाना खाने यताउता है, सब आफ्नो खाना खानेतिर लाग्यो। सब ढ्यास डुस पेलिरह पेटमा, सबलाई भोक लाग्छ। नेपालीहरू फेरि खान्छ नि त, यति यति खान्छ नि, 4 दिनको भाग एकै दिनमा खान्छ नि त होइन। सबलाई त्यहाँ लगेछ ठुसेर, एउटै ठाउँमा ठुसेर हो। सब को को कहाँबाट हेर्दै हुनुहुन्छ हाम्रो टिमहरू है, यो भिडियो मैले सबै बनाइदिएको छु, मलाई चाहिँ प्लिज कमेन्ट गर्नु होला होइन, कमेन्ट गर्नु होला को को कहाँबाट हेर्दै हुनुहुन्छ होइन। ल सब हाम्रो नेपाली टिमहरू है, सब ग्वाम कि ग्वाम ग्वाम कि ग्वाम है, सबलाई दाल भात तरकारी खाने बानी, ग्वाम कि ग्वाम खाने बानी। यहाँ चाहिँ अर्कै के के कुराहरू परेको छ। यो टिमले चाहिँ घरबाटै केही ल्याएको थियो कि सानो बट्टामा, अनि त्यही भएर त्यो बाँड्दै खाँदै हो। म चाहिँ खानुभन्दा पनि भिडियो बनाउनु नि बिजी थिएँ। हाम्रो चाहिँ क्लासमा क्लासको केटी साथीहरू छ है। ओ ल ल ल ल, हाम्रो चाहिँ आमाल सर, ओट हुट हुट बुढा हाम्रो चाहिँ र उता उफ उफ सब खानैमा बिजी, सबलाई पेट पूजा आयो भने पेट पूजा गर्नु हो कि मेन चाहिँ सबैलाई चाहिँ पेट मजाले खाँदै बस्दै के हो, सब आफ्नै तालामा छ, आफ्नै पारामा छ। ल यो चाहिँ हाम्रो सब हाम्रै ग्रुप हो, अर्को सेक्सनका साथीहरू छ है, हामीभन्दा पहिला आएको। सबैले कहाँ छन्, को कहाँ छन्, के छन्, केही अत्तो पत्तो छैन होइन। सब वर्किङ गरे, कोही गएको खोजेर टोकियो गयो, कहाँ गयो कहाँ गयो, सबले प्रायले वर्किङ गरेर अहिले त होइन पुरा अब मस्त आनन्दले बसेको छ। उता पल्लोपट्टि चाहिँ खाना लिएर आफैले त्यो पब सिस्टम छ कि सबैले आफैले खाना पस्किने खाने, जति खाए पनि नेपाली जस्तो हुँदैन कि, नेपाली जस्तो स्वाद त हुँदैन क्या अरे। अब जे भए पनि आनन्द। हाम्रो टिमहरू खाँदै मजाले। म त एकछिन भिडियो यत्तिकै मोबाइल उता माथि राखिदिएको थिएँ, अनि राम्रो क्वालिटी आएन, त्यही भएर फेरि त्यहाँबाट मोबाइल एकछिनपछि त्यहाँबाट मोबाइल तानेर ल्याएर स्ट्यान्ड नै थिएन नि त हाम्रो, सबै हातले क्लिक गरेको हो कि मैले त हो के। टक्क हाम्रो टिमहरू छ है। लु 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 हाम्रो सर क्लास, हाम्रो सरहरू लु फेरि यिनीहरू खाना पाएपछि बोल्दै नबोल्ने कि, उसले हाँसी नै जान चलाउन जाने छैन। ल लु ल ल ग्वाम कि ग्वाम हो नि त फेरि हाम्रो लामिछाने सरले, उता फेरि प्रदीप सर फेरि ओइट। लु के चाहिँ उसको फोटो नै खिच्न लाए जस्तो यस्तो पोज गरेर बसिरहेको। उता पल्लोपट्टिको हाम्रो टिम होइन, हाई ल बालै दिएन त मलाई के हो, ल बल्ल ल। उता होइन टक्क सब आफ्नो पेट पूजन गर्दैछन् होइन, पेट पूजा गर्दै बस्दै खाँदै आनन्द है, रमाइलो। अनि जस रमाइलो भयो त्यो दिन चाहिँ, मजाले रमाइलो भयो, नन खाइयो बस्यो घुम्यो है, आनन्दै भएको थियो, एकदम नन आनन्द भएको थियो। त्यसपछि निहोङ्गो गएको पछि चाहिँ त्यस्तो आनन्द कतै भएन होइन, त्यस्तो दिनहरू कतै आएन, त्यस्तो रमाइलो नै भएन कि मेन कुरा चाहिँ। त्यही भएर निहोङ्गो गएकोमा तपाईँहरूलाई नै भन्छु, नन मजाले निहोङ्गो गएको पढ्ने बेलामा मजाले रमाइलो गर्नु है, ज्यानलाई पेलेर दिमाग बौला हुने गरी रमाइलो गर्नु है होइन। लाइफमा यो एउटा चान्स आउँछ, यो एउटा मौका मात्रै आउँछ कि रमाइलो गर्ने, मजाले रमाइलो गर्नु है, नन रमाइलो गर्नुपर्छ, मजाले रमाइलो गर्नुपर्छ है। त्यो उता हाम्रो त्यसपछि त्यो खाना खाने प्रोग्रामहरू सबै सकेर हाइकिङ सकिसकेको थियो। त्यसपछि यता हलतिर ल्याएर टक्क त्यहाँ चाहिँ डिजे बजाएर है, त्यति बेला चाहिँ गीतहरू नि नेपालमा चलेका गीतहरू एकदम भाइरल भएको थियो कि, अनि त्यही गीतहरू लु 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 सब डिजे डान्सहरू छ, डिजे डान्सहरू छ। ल हाम्रो क्लास त्यो पिङ्क, यो पिङ्क कलरको हाम्रो क्लासको, हाम्रो स्कुलको नियोङ्गाको प्रिन्सिपल हुनुहुन्थ्यो, मजाले बुढी जापानीहरू त यो लास्ट फन्नी हुने कि, आफूले चाहिँ डान्स गर्न नजाने पनि सँगै गएर एकछिन यत्तिकै हल्दिने, जे होस् रमाइलो गराउने रमाइलो गर्ने टाइपको हुन्छ कि। लु सब हाम्रो सबै यहाँ टिमहरू यहाँ मिल्छ है, सबै ग्रुपका टिमहरू मिल्छ, सब आफ्नै पारामा आफ्नै तालमा हैट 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 लास्ट केटाहरूले गर्छ गर्छ। लु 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 यहाँ चाहिँ नेपाली त्यो एउटा सानो स्पिकर टाइपको राखिदिएको थियो है, गीत बज्ने टाइपको सानो, अनि त्यहाँ सबै गीत बजाएर सब डान्स गर्दै जो मजाले रमाइलो गरेर आनन्द लिँदै बसेको थियो। अनि रमाइलो गर्दा गर्दै यो हाम्रो चाहिँ ए ग्रुप र बी ग्रुपमा चाहिँ त्यो जो हामीभन्दा पहिला आएको मान्छेहरू सेन्पाईहरू भनौँ न, इचिनेन्से र निनेन्से थियो कि, इचिनेन्से र निनेन्सेमा चाहिँ लफडा नै परेको थियो कि, त्यो गीत हामी यो गीतमा डान्स गर्छौँ तिमीहरू त्यो गीतमा डान्स गर भनेर चाहिँ लफडा नै परेको थियो। अनि पछि सेन्सेहरूले फेरि कहाँबाट मिलायो, सब आफ्नै पारामा डान्स गर्दैछ कि, हैट हैट सब चाक फर्काउँदै डान्स गर्दै बसिरहेको, चाक फर्काउँदै कम्मर फर्काउँदै हात हलाउँदै ट्याक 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 डान्स गर्दै बसिरहेको। हाम्रो लामिछाने सर हो यता हैट केटाहरूसँग नन। ल सब साइलेन्ट भयो, एकछिन साइलेन्ट भयो फेरि लास्ट रमाइलो गाइज होइन।
रमाइलो भनेको निहोङ्गाकोमा हो, मजाले रमाइलो गर्नु, घुम्नु, बस्नु, फिर्नु, आनन्दसँग मजाले रमाइलो। गीत बज्यो फेरि डिजेमा, लु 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 लु, हात हलाउँदै फेरि घुम्दै हात हलाउँदै, के हो यो? ल म चाहिँ उता नेपाली सर, एट एट एट, सबलाई आनन्द ह, रमाइलो गरेको छ, आनन्द छ नि, आनन्द छ नि सबैलाई। यो चाहिँ हाम्रो निनेन्सेको टिमहरू छ है, निनेन्से र सरी निनेन्से र इचिनेन्सेको टिमहरू मिलेर यतापट्टि थियो, यतापट्टि हामीहरू थियो, आनन्द थियो। त्यस्तो दिनहरू त अब आउँदैन। लास्ट रमाइलो, लास्ट आनन्द, एट टिमहरू सब फेरि आफ्नो मनको गीत नमिलिदियो भने फेरि डान्सै नगर्ने कि यिनीहरू सबलाई मैले नचाएको छु नि त नि। लु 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 लु, एउटा जातमा चाक फर्काउँदै प्याट प्याट प्याट। लास्ट जे होस् हाम्रो क्लासको प्रिन्सिपल चाहिँ लास्ट रमाइलो प्रिन्सिपल के, लास्ट के फन्नी टाइपको प्रिन्सिपल के, त्यो चाहिँ मजाले नाच्न नजाने पनि नाच्न आउने टक्क के सबैले रमाइलो गराउने टाइपको के, त्यो कुरा चाहिँ एकदम मलाई मन परेको थियो कि त्यो बुढीको सेन्स हाम्रो प्रिन्सिपलको। अनि चाहिँ यो भिडियोमा को को हुनुहुन्छ र कहाँ कहाँ कहाँ, यो भिडियोमा को को हुनुहुन्छ र कहाँ कहाँबाट हुनुहुन्छ प्लिज मलाई चाहिँ उ गर्नु होला रिस्पोन्स। ए आफ्नो मनपसन्द गीत चल्यो भने कुदेर आउँछ पर परबाट। लु लु लु, यो भिडियोमा को को हुनुहुन्छ र कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ प्लिज मलाई कमेन्ट गर्नु होला, सकेसम्म सेयर गरिदिनु होला र युट्युबमा हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र टिकटकमा हुनुहुन्छ भने फलो पनि गरिदिनु होला होइन। हस् हुन्छ, त्यस्तै हो। यो 4 वर्ष पहिला त खिचेको मैले सबै भिडियोहरू छ होइन, अब सबैले ठ्याक्कै समेटेर अब सक्छ। यो चाहिँ निस्किने बेलामा त्यो ढोकाको भिडियो हो, साथी थाकेर ए ल लतर पतर भइरहेको थियो है थाकेर। बुढाले फेरि हाम्रो क्लासको सेन्सेले के कोइदे सेन्सेले सबलाई सेचुमे गर्दै नारायणदे भन्दै नारायणदे भन्दै वकारिमास्ता सेन्से नारायणदे भन्दै लाइन लाग, मासुको लाइन लाग, सीता लाइन लाग, फर्किनुपर्छ सबैजना जुम्बी गर भनेर बुढाले त नि। अनि म त बुढाको कोइदेको पछि पछि उभिएर यो चाहिँ निस्किने बेलाको सिन हो है, बाहिरको सिन हो टक्क। हाम्रो चाहिँ रमित सर,